Namaste everyone, today I am going to make you known about the topic convergence of secant method, which is again the subtopic of the chapter solution of nonlinear equations. Let's start our topic, convergence of secant method. First of all, यो सेकेन्ट मेथड चाहिँ यो नन लिनियर इक्वेसन्सहरूको रुट निकाल्ने एउटा फेमस मेथड हो हैन। यसमा दुईवटा इनिसियल गेस चाहिन्छ हैन, त्यो दुईवटा maybe positive or maybe negative जे पनि हुन सक्छ हैन। यसमा कुनै एउटा पोजिटिभ एउटा नेगेटिभ हुनुपर्ने कुनै त्यसो रुल छैन, यो त इन्ड पोइन्ट मेथडमा पर्ने मेथड हो हैन। अनि यो कन्भर्जेन्सको मिनिङ त मैले त्यो कन्भर्जेन्स अफ न्युटन रेप्सन पढाउने लेक्चरमा त्यो मैले भनिसकेको छु हैन। अनि यो मेन यो convergence of secant method, यो सेकेन्ड मेथड चाहिँ सुपर लिनियरली कन्भर्जेन्ट हुन्छ हैन। जस्तै बाइसेक्सन मेथड चाहिँ लिनियरली कन्भर्जेन्ट हुन्छ हैन, अनि न्युटन रेप्सन मेथड चाहिँ क्वाड्रेटिक कन्भर्जेन्ट हुन्छ। अर्थात् यो हाम्रो यो सेकेन्ड मेथड चाहिँ त्यो बाइसेक्सन मेथडभन्दा अलि बढी अलि छिटै कन्भर्ज भइहाल्छ हैन, अनि न्युटन रेप्सनभन्दा अलि ढिलो हैन, मतलब त्यो दुईटैको बिचमा यसको कन्भर्जेन्ट पर्छ हैन। अनि अर्थात् यो कन्भर्जेन्ट हुने स्टेप जस्तै कुनै जस्तै यस फर इक्जाम्पल हामीले यदि बाइसेक्सन मेथडको यो रुट निकाल्यो भने बाइसेक्सन मेथडबाट गिभन नन लिनियर इक्वेसनको भने मोर देन 10 स्टेप प्रत्येक प्रब्लममा जानुपर्ने हुन्छ क्या। अनि न्युटन रेप्सनबाट गऱ्यो भने त्यही 3 टु 4 स्टेपमा आइहाल्छ हैन। अनि यो सेकेन्डबाट गऱ्यो भने 6 टु 7 स्टेपमा आइहाल्छ यसको आन्सर। अर्थात् त्यो न्युटन रेप्सन र त्यसको बाइसेक्सनको कन्भर्जेन्सको हैन, बाइसेक्सनको कन्भर्जेन्सभन्दा अलि छिटो अनि न्युटन रेप्सनभन्दा अलि ढिलो, अनि यो दुइटैको बिचमा यसको कन्भर्जेन्स पर्छ हैन। अनि अब यसको हामी त्यो कन्भर्जेन्सको यो डेरिभेसनमा जाउँ हैन। यो अनि यो एकदमै लास्टै ट्रिकी टपिक भएकोले हैन अलि राम्ररी यो मजाले बुझ्नु होला है। यहाँ हेर्नु त, the second iterative formula is यहाँ xi plus 1 is equal to xi minus fxi, xi minus xi minus 1, fxi minus fxi। यो हेरेर हैन, यो वास्तवमा हामीसँग जुन फर्मुला हामीले सेकेन्ड मेथडमा जुन फर्मुला नेक्स्ट इस्टिमेटको फर्मुला युज गर्छौँ नि हैन, यो x1 fx2 minus x2 fx1 by fx2 minus fx1, वास्तवमा त्यो त्यही फर्मुलाले यहाँ आईको टर्ममा एक्सपेन्डेड फर्ममा लेखेको छ है। त्यसलाई यसरी तपाईँ बुझ्न सक्नुहुन्छ, सेम यही फर्मुलालाई हेर्नु त यहाँ यसैलाई सोल्भ गरेर हैन, यहाँ अब सोल्भ गर्दाखेरि यहाँ योसँग यसको मल्टिप्लाई हुँदा एक्सआई एफएक्सआई अनि negative sign xi fxi minus 1 अनि यो जस्ताको त्यस्तै माइनस एफएक्सआई एक्सआई एफएक्सआई अनि minus minus plus fxi xi minus यो कट्यो हैन। अनि त्यसपछि तपाईँको यहाँ एफएक्सआई अनि त्यसपछि यो के भन्छ एक्सआई माइनस 1 हैन, अनि minus xi fxi minus 1। अर्थात् यसलाई एक्सआईलाई यदि x2 मान्यो भने xi minus 1 x1 भइहाल्छ हैन। अनि हेर्नु त x1 fx2 minus x2 xi means x2 fx1 by fx2 minus fx1, same यही फर्मुलाले आईको टर्ममा लेखेको छ। त्यही भएर यो फर्मुला ए यसो कसो आयो भनेर चिन्ता लिनुपर्ने, सेम त्यही फर्मुलाले लेखेको क्या, इटेरेटिभ नेक्स्ट इटेरेटिभ फर्मुला छ नि हाम्रो, त्यही फर्मुलाले यस्तो फर्ममा लेखेको हैन। अनि अब यसलाई त्यसपछि हामीले के गर्ने हो भने let XR be actual root, main त यसको कामै रुट निकाल्ने हो। अनि हामीले सपोज गरौँ कि let XR be actual root of fx हैन, and EI be the error in the estimate of xi। अनि इररको फर्मुला नै हुन्छ true value minus measured value, true value XR minus measured value xi हैन। अनि त्यसपछि यहाँबाट xi is equal to EI plus XR भइहाल्छ हैन। अनि त्यसो similarly xi plus 1 equal to EI plus 1 XR भइहाल्छ। अनि त्यस्तै xi minus 1 equal to EI minus 1 plus XR भइहाल्छ हैन। यो सबै भेल्युहरू हामीले इक्वेसन 1मा राख्दाखेरि हामी चाहिँ फाइनली यसलाई पुरै इररको टर्ममा पाउने हो क्या। यसको EI plus 1 equal to EI minus 1 fxi अनि minus EI into fxi minus 1 हैन।
अनि डिभाइडमा त त्यही आइ नै हाल्छ हैन, सेमै। अनि फेरि यसलाई हामीले सोल्भ गर्न चाहिँ त्यो मिन भ्यालु थ्योरमको युज गर्ने हो क्या। मिन भ्यालु थ्योरमले के भन्छ भनेदेखि there exist at least one point say x equal to RI हैन in the interval xi and xr such that, यसले के भन्छ xi र xr को बिचमा एउटा कुनै पोइन्ट छ, यदि त्यो यसले के भन्छ मिन भ्यालु थ्योरमले त्यो यदि एक्स इक्वल यो xi र xr को बिचमा हैन कुनै फङ्सन यदि डेरिभेबल छ भने त्यहाँ एउटा पोइन्ट अवश्य लाइज गर्छ क्या, त्यहाँ त्यो लाइज गर्छ भनेर यसले भन्छ त्यो हैन, त्यो मिन भ्यालु थ्योरमले। त्यही भएर यहाँ यो xi र xr को बिचमा यो डेरिभेबल छ भने यो भित्र पर्ने यो दुईटैको बिचमा पर्ने पोइन्ट RI चाहिँ यसमा त लाइज गर्यो। अनि त्यही भएर यो f derivative RI equal to fxi minus fxrr xr minus xi minus xr हैन। यो मिन भ्यालु थ्योरमबाट यो फर्मुला आएको छ हैन। यहाँबाट अब हाम्रो मेन चाहिँ के मिसन छ भने यो एफएक्सआईलाई अनि यसलाई चाहिँ हामीले नि इररको टर्ममा चेन्ज गरेर हैन ल्याउने हो क्या। अनि यहाँबाट यो त रुट हो, अनि यहाँ यो एफएक्सआर इक्वल टु यो एक्सआर त हाम्रो रुट हो हैन, फङ्सनमा रुट हाल्दा त इक्वेसन त्यो त फाइनली जिरो नै आउँछ, त्यही भएर यो त एफएक्सआर जिरो लेख्न पाइन्छ यहाँ हैन, यसलाई जिरो लेख्न पाइन्छ। अनि त्यसलाई जिरो लेख्न पाइन्छ भने हैन, त्यसलाई जिरो लेख्न पाइन्छ भने यसलाई हेर्नु त यहाँ EI equal to error equal to xi minus xr त हुन्छ, त्यो हामीले पहिला नै गरिसक्यौँ। अनि यहाँबाट XR equal to xi minus EI हुन्छ। अनि यो रिलेसनबाट हैन, यो रिलेसनबाट हेर्नु त यहाँ यो इक्वेसनमा यहाँ एक्सआईको भेल्यु राख्दाखेरि तल त डाइरेक्ट इआई बाँचिहाल्छ हैन, एक्सआईको भेल्यु राखिदिँदा, अनि माथि यो FX by FXI by EI भइहाल्छ हैन यो इक्वेसनमा। अनि यहाँबाट FXI equal to EI into f derivative RI भइहाल्छ। अनि similarly FXI minus one is equal to EI minus one हैन into f derivative RI minus one मजाले लेख्न सकिन्छ हैन। अब यो भेल्युहरू फेरि हामीले इक्वेसन टूमा हाल्दा हैन, हाम्रो इक्वेसन टू यही छ नि इआई प्लस वान, त्यहाँ त्यसमा हामीले हाल्दा यी भेल्युहरू एफएक्सआई र एफएक्सआई माइनस वानको यसमा यो इक्वेसनमा हाल्दाखेरि हेर्नु त EI plus one equal to हामीले के पाउँछौँ, यहाँ डाइरेक्टली मैले सोल्भ गरेर लेखिदिएको छु हैन। डाइरेक्टली हेर्नु न यहाँ कमन आइहाल्छ हैन, त्यो कति इआई त त्यहाँबाट कमन आइहाल्छ, अनि त्यसमा इआई माइनस वान हैन, त्यो इआई र इआई माइनस वान कमन आइहाल्छ यहाँ हैन। अनि यो भित्र बच्ने कुरा चाहिँ f derivative RI minus f derivative RI minus one हैन, यो डाइरेक्टै मिल्छ यहाँ के गर्नु मिल्छ, एकदम इजी छ, त्यो बुझिहाल्नुहुन्छ, मैले डाइरेक्टै लेखिदिएको त्यो हैन। अनि त्यसपछि तपाईँलाई यो आएपछि हैन यसलाई we can से यो इक्वेसनबाट हामी के भन्न सक्छौँ भनेदेखि यहाँ हेर्नु त EI plus one is equal to EI into EI minus one, अनि यो सबै प्रोडक्टमा छ भने यो इआई प्लस वान यो इआई र इआई माइनस वानको प्रोडक्टसँग प्रोपोर्सनल छ भनेर त भन्न मिल्छ यहाँबाट हैन, त्यही लेखेको यहाँ हैन। अनि we know that the order of convergence of an iteration process is P हैन, यो अर्डर अफ कन्भर्जेन्स चाहिँ कुनै पनि इटेरेसन प्रोसेसको पी हुन्छ भनेर हामीलाई त थाहै छ हैन। अनि त्यहाँबाट EI directly proportional to EI minus वानको पावर पी हुन्छ हैन, यो पनि थाहा भएको कुरा हो। अनि त्यही सिमिलर मेनरमा यहाँ EI plus one is equal to EI, त्योभन्दा एक कम यहाँ ई प्लस वान त इआईको पावर पी हैन, अनि यसलाई इक्वेसन 5 सपोज गर्ने हो हामीले हैन। अनि substituting the value of EI plus one and EI in equation 3, हामीले यो यसमा राख्दाखेरि हेर्नु त के पाउँछौँ हामीले इआई हैन, इआईको power P proportional to EP EI minus वानको पावर पी, अनि इआई यसको पावर वान छ, अनि यो जोडाइहाल्छ, अनि पी प्लस वान यहाँ यसको पावर यसको बट्टामा गइहाल्छ यो हैन। यहाँ इआई माइनस वानको पावर हैन पी प्लस वान यसको छँदैछ, अनि by P plus one upon P भइहाल्छ हैन। अनि यहाँबाट अब इक्वेसन 6 अनि इक्वेसन 4लाई हेर्नु त दुईटीमा इआई प्रोपोर्सनल टु छ, यहाँ पनि 6मा पनि इआई प्रोपोर्सनल टु छ, अनि योसँगै प्रोपोर्सनल छ भने यताको पनि इक्वल हुन्छ। यहाँबाट पावर बेस बेस सेम छ भने पावर पावर इक्वल भइहाल्छ हैन। अनि P equal to P plus one by P लेख्न पाइन्छ। यहाँबाट यो क्वाड्रेटिक इक्वेसन आउँछ हैन। अनि यसलाई क्वाड्रेटिक इक्वेसनलाई हामीले सोल्भ गर्दाखेरि हैन, क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गर्दाखेरि हामीले चाहिँ हेर्नु त यो p square minus p minus वानलाई solve गर्दाखेरि हैन 5 3 p square minus 1 हैन p square minus 1 minus वानलाई solve गर्दाखेरि हामीलाई यति आउँछ नि हैन। अनि यति 1 plus minus root under 5 by 2 यसलाई पोइन्टमा लेख्नु हो भने 1 पोइन्ट यो 1.618 आउँछ पोजिटिभमा, अनि नेगेटिभमा माइनस 0.618 आउँछ। अनि यो रुट हामीले भनेको छौँ त्यो त होइन, यो पी अर्डर त कहिले नेगेटिभ हुनै सक्दैन, त्यही भएर हाम्रो त यो पी त पोजिटिभै हुन्छ, त्यही भएर हामीसँग यो पी 1.618 आउँछ होइन। अनि त्यो यो पीको भेल्यु हेरेर हामी के भन्न सक्छौँ भने it follows the order of convergence of the second method is 1.618। Order of flow of convergence of second method is 1.618 हुन्छ हैन। And the convergence is referred to as super linear convergence, super linearly अर्थात् जस्तै त्यसमा बाइसेक्सन मेथडमा इरर चाहिँ लिनियरली कम हुँदै जान्छ हैन। अनि न्युटन रेप्समा क्वाड्रेटिक के भन्छ, जस्तै सुरुमा 5% थियो भने एकैचोटि अर्को स्टेपमा 25%ले कम हुन्छ। अनि यसमा चाहिँ सुपर लिनियरली कम हुँदै जान्छ हैन। अनि यसमा नि त्यो दुइटैको बिचमा मैले भने नि अब बिचमै त्यो दुइटैको कन्भर्जेन्सको बिचमा यसको आउँछ हैन। 6 टु 7 स्टेपमा यसको फाइनल आन्सर आइरहेको हुन्छ हैन। अनि यही थियो हाम्रो यो कन्भर्जेन्स अफ सेकेन्ड मेथड हैन यो। अनि त्यसपछि तपाईँले यो सम्बन्ध यो सेकेन्ड मेथडसँग सम्बन्धित रिलेटेड न्युमेरिकल चाहिँ धेरै पटक सोधेको छैन। अनि यो पनि मोस्ट प्रोबेबल क्वेसन हो। अनि लास्टै ट्रिकी भएकोले यो मैले पहिला नै यो गराइदिएको हजुरहरूलाई हैन। त्यही भएर यो मजाले पढ्नु हैन। अनि बुझ्न केही अप्ठ्यारो भयो भने मेसेज गर्नु मलाई हैन। अनि यो च्याप्टरसँग सम्बन्धित केही प्रब्लम छ भने कमेन्ट बक्समा राखिदिनु होला, म सोल्भ गरिदिन्छु हैन। अनि तपाईँहरूले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद हैन। अनि अहिलेसम्म यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला, ताकि मैले राख्ने भिडियोहरू तपाईँनिर सबभन्दा पहिले पुगोस्। Thanks for watching.